आज हामी तपाईलाई लिएर जाँदैछौँ पूर्वी रुकुममा रहेको सुन्दह। त्यहाँ जाने क्रममा तपाईलाई देखाउनेछौँ भेडी गोठालीहरूको जीवनी र त्यहाँको सुन्दरता, त्यहाँको भौगोलिक अवस्था र त्यहाँको मौसमको जानकारी दिँदै हामी हाम्रो यात्रा कहिले उकाली कहिले ओह्राली गर्दै अगाडि बढाउनेछौँ। र सुन्दह आउँदाखेरि बाटोमा दुःख नपाउनको लागि हामीले के के आफूसँग साथमा लिएर आउनुपर्नेछ भन्ने कुरा जानकारी दिँदै अन्तमा भने हामी भेडीगोठमा बसेको अनुभव पनि तपाईँ समक्ष हामीले सेयर गर्नेछौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। Visit Nepal with Shyam. So guys, अहिले भने हामी यो रनमा भन्ने स्थानमा छौँ, जहाँ चाहिँ हामी हिजो राति लगभग 11:30 11:15को आसपासमा आएर बास बसेका थियौँ। र तपाईँले देख्न सक्नुहुन्छ मेरो छेउमा छ यो मोहनी होमस्टे रन्माको। यहाँ चाहिँ हिजो हामी आएर बास बसेका थियौँ भने अब हामी हाम्रो यात्रा सुन्दहको लागि यहाँबाट निरन्तर गर्न लागेका छौँ। हाम्रो टोली यहाँ रेडी छन्, यसरी तयार भइरहेका छन्। अब जानको लागि देख्न सक्नुहुन्छ सामान काफी छ हाम्रो, यो सबै लिएर जानुपर्ने हुन्छ, किनभने माथि चाहिँ कुनै पनि किसिमको बस्ने होमस्टे घर अलिक गाह्रै भएको कारणले हामीले चाहिँ अहिले चाहिँ यहाँबाट सबै सामानहरू आफ्नो खाने बस्ने पिउने सबै कुरा यहीँबाट व्यवस्था गरेर हामी अगाडि बढ्न तयारीमा छौँ। र अहिले पनि हामी हाम्रो यात्रा निरन्तर अगाडि बढाउँदैछौँ।
अब ट्रेकिङको के भनौँ, पहिलो भनौँ कि दोस्रो दिन?
दोस्रो तेस्रो दिन हो नि हिसाबले त, घरबाट हिँडेको त तेस्रो दिन हो नि।
घरबाट हिँडेको त तेस्रो दिन, तर ट्रेकिङको दोस्रो दिन आज। हिजो अस्ति त गाडीमै आइयो नि त। अनि अब
सब ट्रेकिङै हो कि, सबै सफरै हो कि।
रनमा गाउँदेखि
हेलो, के गरेको, खेलेको? ल ल ल गाइस, तपाईँहरूलाई अहिले हामीले यो रनमा भिलेज देखाइरहेको छौँ। यो चाहिँ हेर्दाखेरि आजभन्दा हामी नर्मली चाहिँ जस्तै नर्मल गाउँ देखेको भन्दा चाहिँ 40 वर्ष 50 वर्ष पछाडिको जस्तो गाउँ जस्तो लाग्छ यो गाउँ हेर्दाखेरि, किनभने यहाँ चाहिँ अझैसम्म पनि पुरै टिपिकल ढुङ्गाको घर, ढुङ्गाको छानो भएको चाहिँ हामीले यहाँ देख्न सकिन्छ। गाइस, हामीले हाम्रो यात्रा सुरु गरेको 20 मिनट पनि भएको छैन, हामीले पहिलो पहिलो रेस्ट गरेछौँ यहाँ। र हामीले छोडेको गाउँ यहीँ छ, नजिकै छ, यही तल यही गाउँ हो। अहिले चाहिँ रेस्ट गरिसक्यौँ। अब अहिले जाने भनेको यो टपमा जुन बादल उडिराखेको छ, योभन्दा त्यसको पछाडि अर्को एउटा डाँडा छ अरे क्या, यो कटेर त्यसको मुनि झरेर फेरि त्यहाँ पुग्ने आजको डेस्टिनेसन, यानि साँझसम्म रातिसम्मलाई जाने। फेरि सिधा पनि देखेको जस्तो सिधा जाने होइन, तेर्सो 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 भएर त्यहाँ पुगेर फेरि यता फर्केर आउने अरे। ओके, let's see कस्तो हुन्छ बाटोको अनुभवहरू म सबै बताउँदै जानेछु तपाईँहरूलाई, हामीसँग बनिरह होला। अनि चाहिँ तपाईँलाई यसै आउँदा चाहिँ तपाईँ सुन्दा जाने इच्छा भएको कारण मान्छेहरूले सुन्दा जान सकिन्छ कि सकिँदैन, यो भिडियो हेरेर तपाईँलाई धेरैभन्दा धेरै तपाईँलाई सहयोग पुगोस् भन्ने चाहिँ हाम्रो आकाङ्क्षाका साथ हामी यो भिडियो बनाइरहेका छौँ।
ल साथीहरू, फाइनली अब हामी सुन्दहको यात्रामा छौँ। म चाहिँ यहाँ घोडामा छु। अब के गर्नुहुन्छ साथी हो, अब हिँड्न नसकेपछि यो पनि गर्नु पर्यो, जानु त छ।
ल ल
यो हामीहरूले पढाइ चाहिँ यिनीहरूले चाहिँ मान्ने हुन्छ कि यो यता देखाउनु होला सर।
हजुर, म देखाउँछु।
हो, यिनीहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ कोही त्यो झाँक्री भएकोहरूलाई तिनीहरूलाई चाहिँ उनीहरू मरिसकेपछि उनीहरूको नाममा चाहिँ उनीहरूको चाहिँ देवतालाई चाहिँ यहाँ सारेर चाहिँ हामीले चाहिँ एउटा थान बनाउने हुन्छ। योलाई चाहिँ हामी चाहिँ पुर्खौँ पुर्खा चाहिँ हामीले चाहिँ पुज्ने चलन छ। लगभग यिनीहरू सबै यो झाँक्रीहरूको हो, यिनी धामी झाँक्रीहरूको तिनीहरूको चाहिँ अब थानहरू बनाइदिएको, जालकी बनाइदिएको, अनि त्यसपछि यो चाहिँ बस्नलाई बनाइदिएको तिनीहरूकै नाममा। योलाई चाहिँ हामीले चाहिँ मान्ने चलन छ हाम्रोतिर चाहिँ, हाम्रो पुर्खाहरूमा। अब त्यहाँ दजा हाल्ने, अनि त्यसपछि अब रक्सी सक्सीहरू छुट्याइदिने, अब यस्तो चलन हुन्छ हाम्रो चाहिँ। यो चाहिँ ठाउँ ठाउँमा हुन्छ यिनीहरू चाहिँ। हाम्रो ठाउँमा चाहिँ भरि धामी झाँक्रीहरू भरि पाउँछ कि, त्यही धामी झाँक्रीहरूको चाहिँ उनीहरू मरिसकेपछि उनीहरूको शालिग जस्तै उनीहरूको नाममा चाहिँ बनाइदिएको चाहिँ बकारी, यसमा चाहिँ उनीहरूको चाहिँ चिनो राखेर लगभग उनीहरू चाहिँ यहीँ हुन्छन् भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता, पुर्ख्यौली चाहिँ मान्यता हो है।
मान्यता
यो चाहिँ लगभग कोही त होला नि त, लगभग तपाईँको 200-300 वर्ष अगाडिका पनि होला नि यिनीहरू त। यो पुर्खौँ पुर्खौँ यिनीहरूलाई चाहिँ हामी चाहिँ कसैले पनि फाल्न मिल्दैन, कसैले फाल्न पनि फाल्दैन, त्यस्तो संरक्षण गरेर राख्ने चाहिँ हाम्रो चाहिँ चलन हुन्छ।
ए संरक्षण गरेर राख्ने, पूजा गर्ने।
यिनीहरू चाहिँ तपाईँहरू ठाउँ ठाउँ अघि तल पनि देख्नुभयो, अझै माथि पनि भेटिन्छ, त्यस्तो चलन हुन्छ हाम्रो चाहिँ।
यो ठाउँलाई चाहिँ के भन्छ खास?
यो नेता भन्छ यो ठाउँ। यो हाम्रो चाहिँ ठ्याक्क गाउँदेखि चाहिँ करिब अब 2 किलोमिटर जति चाहिँ तपाईँहरू पुगिसक्नुभयो। नेता भन्छ यो ठाउँको नाम।
अहिले पनि हामी नेताबाट निकै अगाडि बढिसकेका छौँ र विजय सरले भने जस्तो बाटोमा यस्ता जलाकीहरू, यस्ता थानहरू धेरै नै भेटिँदो रहेछ, जसलाई चाहिँ हामीले बाटोमै पाउने फुल पात लगायतका कुराहरू चढाउँदै हामी चाहिँ हाम्रो यात्रा शुभ होस् भन्दै अगाडि बढिरहेका छौँ। अहिले हामी आएको ठाउँ गाइस बल्ल साथीहरू भएको ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ एउटा लोकेसन रहेछ, यो चाहिँ ठिक लाग्यो, पानी पनि रहेछ। अनि त्यही त माथिको व्यक्तिले खाए पनि तल चाहिँ गाई भैँसीलाई घोडालाई पानी खान एकदम उपयुक्त।
गाई बस्तुलाई ठिक
अहिले हामी 30% बाटो आइसकेका छौँ र अहिले हामी आउँदा चाहिँ एकदमै ठाडै उकालो, उस्तै परे मास्तिर हेर्दा शिरको टोपी भुइँमा खस्ने जस्तो उकालो पार गरेर आएको छौँ। र यो स्थानमा आइपुग्दाखेरि चाहिँ यहाँ मजाले कलकल कलकल गरेर बगेको चिसो धारा, नेचुरल पानी। अनि यो पानीमा चाहिँ तपाईँको यहाँ चाहिँ जम्मा भएपछि यो बाटोमा यो रुटमा हिँड्ने घोडाहरूले या गाईबस्तुले खानको लागि यहाँ डुडी जस्तो पनि रहेछ। यो चाहिँ आज हामीले सफाइ गर्यो यहाँ आइसकेपछि। विशेष त यो सफाइ गर्ने अभियन्ता स्टार्टिङ गर्नुभएको थियो हाम्रो गुप्ता सरले, त्यसपछि उहाँ सरले पनि स्टार्ट गर्नुभयो। अहिले चाहिँ पानी सफा छ। अब हामी यहाँमा लाग्छौँ त अब।
यो आयोजना चाहिँ पारेर निर्माण गर्ने चाहिँ उहाँ हाम्रो वडा त्यो कुरा पनि उल्लेख गर्नुपर्छ।
हजुर हजुर,
आफूले गरेको कामको क्रेडिट चाहिँ लिनुपर्छ, दिनुपर्छ।
हामीलाई चाहिँ यो यात्रामा यस्तो साहसिक यात्रामा हामीलाई ल्याउने चाहिँ यस वडाका वडा अध्यक्षजी हुनुहुन्छ।
हाम्रो बुढा सर उहाँको त अतुलनीय सहयोग।
उहाँको चाहिँ निकै ठुलो योगदान छ, जसलाई गर्दा आज हामी यो स्थानसम्म आइपुग्न सफल भएका छौँ। बुटवलमा भए पनि हामी चाहिँ यतातता सर्वत्र छरिएर बसेका थियौँ भने अहिले एकीकरण गरेर उहाँले चाहिँ हामीलाई लिएर आउनुभएको छ। त्यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद। आगामी दिनमा पनि उहाँले यस्तो क्याम्पिङहरू चलाउँदै गर्नुहोला, अरू अरू पनि पर्यटकहरूलाई चाहिँ आउने बाटो बनाइदिनु होला भन्न चाहन्छु। र यो भिडियो मार्फत तपाईँहरूले चाहिँ म जस्तो यो भुँडी फुल्लिएको सेप नमिलेको मान्छे चाहिँ आउन अलिक कष्टै हुँदो रहेछ, यो कुरो पनि मैले स्पष्ट गरेँ।
हामी चाहिँ यो डाँडोलाई फेरि कटेर आयौँ होइन।
कोरो हिँडेको हिँडेछु, जति हिँडे पनि तर पछाडि फर्केर हेर्दा डाँडा त्यहीँ देख्छौँ, अगाडि हेर्दा पनि डाँडा त्यहीँ देख्छौँ। धेरै नै गाह्रो हुँदो रहेछ हौ साथी हो। यो सुन्दह मैले चाहिँ यति टाढा होला भने एक्सपेक्ट गरेको थिएन होइन।
त्यसैले तपाईँहरू पनि सुन्दर आउनु चाहनुहुन्छ भने एकपटक यो मेरो भिडियो पुरा लास्टसम्म हेर्नुहोला, त्यसपछि विचार गर्नुहोला अनि आउनुहोला। त्यति नै भन्न चाहन्छु, अरू मैले धेरै केही पनि भन्दैन। तर जति बाटो अप्ठ्यारो भए पनि ए डाँडा काँडा हेर्दा होइन एकदमै टाइम पास हुन्छ, रमाइलो फिलिङ त हुन्छ, तर पनि चाहिँ गाह्रो गाह्रो नै हुँदो रहेछ है। यहाँ कति राम्रो हावा चलिरहेको। गाइस, हाम्रो यात्राको पहिलो भेरीगोठ यहाँ भेट भएको छ है। कता हेलिकप्टर कराएको छ यहाँ है, कहाँबाट हेलिकप्टर आयो हो, उहाँ रहेछ, देखिँदैन है गाइस, मैले देखाउँछु है। ओ तल रहेछ गोठ न, ए टन्नै। यहाँ कति छ तपाईँहरूको भेडा?
250 छन्।
250वटा छ होइन? अनि कतिजना छ नि रेखदेख गर्ने मान्छेहरू,
कति गर्ने मान्छे?
यो भेडाहरू हेर्ने के?
ए त्यो अस्ति 5 जना आएको थिए दाइ,
अनि अहिले यो तपाईँहरूले 5जनाले हेर्नुहुन्छ यो भेडा?
अहिले 2 जना मात्रै छन् दाइ।
ए अहिले 2जना, अरू जानुभयो? ए अनि यो भेडाको उन मात्रै हो कि हामीले युज गर्ने, अरू के के मासु र उन बाहेक अरू के हुन्छ यसको अरू?
यो मासु र उन मात्र हो दाइ।
त्यति नै होइन? यसको दुध सुध त युज गरिन्न?
अँ दाइ,
ए अनि यसको दुध चाहिँ बच्चाले चाहिँ खाने हो?
अँ दाइ, बच्चाले मात्र खान्छ।
ए जस्तै अरू त यो भेरी गोठहरू तलतिर झरिसकेको रहेछ, तपाईँहरू त अलिक ढिलो गर्नुभएछ कि कसो?
अँ दाइ, माथि पनि छन् दाइ, त्यो माथि डाँडामा छन्।
ए अरू पनि गोठालेहरू छ अझै?
अँ दाइ,
ए अनि यो तपाईँले 250वटा भन्नुभयो, यो तपाईँको मात्रै हो कि अरूको पनि मिसेछ यसमा?
3 जनाको दाइ।
ए 3जनाको।
अँ
अनि उहाँ को हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ मेरो बुवा।
बुवा हो, बाउ छोरा दुवैजना बस्नुहुन्छ।
अँ
बुवा कति वर्षको पुग्नुभयो? 74 वर्ष उकालो ओह्रालो गर्नुहुन्छ बुवाले होइन अझै पनि? अनि तपाईँ कति वर्ष पुग्नुभयो त?
म 19 दाइ,
कति वर्षबाट तपाईँ यहाँ गोठमा बस्न सुरु गर्नुभएको?
यो सालदेखि दाइ।
यही सालदेखि हो?
अँ
ए त्यसो भए यो सालबाट बाला सहयोग गर्ने आउनुभएको।
अँ
पढाइ गर्नुभयो कि नै तपाईँले?
पढाइ गरेको दाइ
ए कति पढ्नु भएको छ?
11सम्म।
ए 11 पढेर। अनि तपाईँले अब यही यो पुर्खौली पेसालाई चाहिँ अप्नाउने हो कि अरू केही गर्ने विचार छ तपाईँको?
खै दाइ के गर्ने सोच छ दाइ।
ए केही गर्ने सोच नभए पनि यो पुर्खौली पेसा त छँदैछ यो त होइन?
अँ यही छ।
ए अनि यही भेडाहरू तपाईँले अब मासुको लागि चाहिँ बेच्ने होला यो होइन?
अँ
प्रायः यो कहाँ बिक्री हुन्छ यो?
यो चाहिँ त्यो साँडो पाठाहरू मात्र बिक्री हुन्छन् दाइ।
ए हो र?
अँ दाइ, त्यो पाठीहरू पाल्छन् यिनीहरू, पछि चाहिँ फेरि ब्याउँछन् दाइ।
अनि पाठीहरू के हुन्छ त फेरि? ए हो है।
अँ
ए यो पाठाहरू मात्रै बिक्री हुने हो?
अँ दाइ, पूजामा चल्ने मात्र।
ए पूजामा चल्ने भएर होला। ए
ओ का एमदले आएर सुन्नु ओ तल है भाइ।
उहाँ पुगिसकेको छ। म तलै छु, म कहाँ छु अरे साथी? म यहाँ छु, म यहाँ छु। कहाँबाट आउनुभएको अरे हजुर?
बेरा गोठदेखि।
कति पर हजुरको गोठ?
गोठ यही डाँडामा हो हजुर, ऊ माथि त्यही बेराहरू देखिन्छ नि, त्यही डाँडा हजुर, त्यही हो हजुर।
ए त्यो रातो डाँडाबाट उतापट्टि? ए त्यही हो तपाईँको? कति भेडा छन् हजुरको?
हजुर होलान् कति लगभग 700-800 छन् त्यो हजुर,
हो?
तर त्यो मासतिर लाँदै हो कि तलतिर झार्दै हो भेडालाई?
115। अब झार्दै हो सर, अब यो सिजनमा अब तलतिर घर नजिक नजिक जान्छन् होला सर बेराहरू
झार्दै हो। त्यहाँतिर चराउने ठाउँ छ।
छ सर। अब यो सिजनमा यतैतिर बस्छन् र अर्को महिनातिर त तल घरतिर पुग्छन् सर।
मासु के गर्नुहुन्छ तपाईँहरूले? भेडाको मासु बेच्छ कि बेच्दैन?
मासु बिक्री अलिअलि हुन्छ सर, बिक्री हुन्छ, कोही आफैलाई चाहिन्छ।
मासु उन चाहिँ
उन सब बिक्री हुन्छ सर।
बिक्री यहीँ आउँछ व्यापारीहरू कि आफै बेच्ने हो?
हजुर आउँछन् सर।
गाउँकै हो कि बाहिरको व्यापारीहरू?
कहिले यहाँ गाउँ त यही गाउँकै हो सर, तर कहिले बाहिरको पनि आउँछ, कहिले यही गाउँकोले पनि लान्छ सर।
यो हलो चाहिँ खतरा लाग्यो मलाई यहाँको एकदम।
हजुर।
एउटै
आउँछ कि
सबै मेरो
यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनुहुनेछ। भेटाउनु भयो तपाईँको?
हजुर,
कतिवटा थियो तपाईँको? यस तिनटै हो?
तिनवटा चारवटा।
कति पर पुगेर भेटाउनु भयो त?
हजुर,
कति माथि पुग्नुभयो?
एक पेटीमा पुग्यो।
कसरी भेट्नुभयो त फेरि?
यो डाँडाको उताबाट
यतातिर? ए कसरी भेटाउनु भयो त फेरि?
खोजेर ल्याइ भएपछि है।
बाटैमाथि
होइन कि तपाईँले फेरि यतातिर छ होला भनेर कसरी अन्दाज गर्नुहुन्छ?
साथीहरू चाहिँ भिलेज तल उतापट्टि गएको थिए,
हजुर
हजुर।
यिनीहरू रहेको।
ए यो यतातिर छ भनेर अन्दाज हुन्छ हजुरहरूलाई होइन?
हुन्छ हुन्छ,
हजुर यो खुकुरीको दाब देखाउनु न मलाई एकचोटि। दाब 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 हजुर।
यस्तो।
तलै लानुहुन्छ के?
निकाल्नु निकाल्नु बाहिर निकाल्नु त। ए यता त मात्रै फर्काइदिनु त। ओहो खतरा रहेछ।
तलै लानुहुन्छ र यो?
हजुर,
तलै लानुहुन्छ
तलै लाग्ने हो
गाउँमै?
गाउँमै।
ए ल ल।
ल ल हुन्छ ल। गाइज अघि हामी तल के अरे नेता होइन चोबा नेतामा भेट भएको बाजे फेरि यहाँ भेट भयो।
नेता।
गाई खोज्न आउनु भएको रहेछ, कस्तो मजाले भेटाइहाल्नु भएछ, भेटाएर फर्किँदैछ। हामी चाहिँ अगाडि बढ्दैछौँ है गाइज। ल
कडा यो फोटो चाहिँ कडा आयो। मान्छे फोटो।
गाइस अहिले हामी निकै टपमा आइसकेका छौँ र यस्तो हाइटमा पनि एउटा प्रतीक्षालय रहेको छ जो चाहिँ रमनावासी तारामान बुढा र खवारी बुढा मगरको दुई छोरीहरू जुन चाहिँ 8 वर्ष र 10 वर्षको छोरीहरूको असामयिक निधन भएका कारणले यो यस्तो अप्ठ्यारो ठाउँमा पनि आएर प्रतीक्षालय बनाइदिनु भएको रहेछ उहाँले। यहाँ चाहिँ हामी केही बेर सुस्ताउँदा सुस्ताउँदै यति छिटो मौसम परिवर्तन भयो कि यहाँ चाहिँ एकदम बाक्लो कुहिरोले ढाक्यो। यस्तो स्थानमा पनि उहाँले यो प्रतीक्षालय बनाएर यो बाटोमा हिँड्ने आगन्तुकहरूलाई बटुवाहरूलाई चाहिँ सहज होस् भनेर बनाउनु भएकोमा उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तलबाट हामी कहाँबाट आयौँ के आयौँ केही देख्न देखेन, सबै कुहिरोले ढाक्यो अहिले त। ल भन्नु त
नमस्ते, मेरो नाम बमबहादुर बुढामगर हो। घर मेरो चाहिँ यहीँ लुम्बिनी प्रदेश रुकुम पूर्व पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुँ म। यो सुन्दर भ्रमण चाहिँ हाम्रो चाहिँ पटक पटक चाहिँ भइरहेछ। विभिन्न ठाउँका अब भ्रमण टोलीहरू चाहिँ आएर चाहिँ भ्रमण गरिराख्नु भएको छ र त्यसैमा यसपालि चाहिँ हाम्रो यसपटकको हाम्रो भ्रमण चाहिँ अलिकति थोरै चाहिँ विशेष तरिकाको चाहिँ भएको छ। किन भन्दाखेरि यसपटक हामी चाहिँ नितान्त चाहिँ सुन्दर मात्र नभएर हामीहरूले चाहिँ विशेष गरी चाहिँ एउटा रेड पान्डाको चाहिँ अब भिडियो र फोटो पनि खिच्ने भनेर चाहिँ हामी चाहिँ अब गुरुहरूसँग हजुरहरूसँग चाहिँ हामीहरू चाहिँ आएको थियौँ। अब लगभग अब कहाँ कहाँदेखि चाहिँ अब सरहरू तपाईँहरू चाहिँ अब दुःख पाइदिनु भयो, यहाँसम्म आइदिनु भयो, यसमा चाहिँ म चाहिँ धेरै खुसी छु। म चाहिँ अब अहिले मात्र नभएर योभन्दा पहिलोको सालहरूमा पनि मैले चाहिँ पटक पटक मैले चाहिँ टिमहरूलाई चाहिँ ल्याउने गरिरहेको छु। म चाहिँ यहाँ घुमाउने, अनि त्यसमा रेड पान्डाहरू देखाउने, अनि त्यसपछि सुन्दरको चाहिँ अब अवलोकन गर्ने, अनि त्यसपछि अस्ति भर्खरै साउनमा, यही गएको साउनमा चाहिँ अस्ति भर्खर मैले चाहिँ प्रदेशको दुईजना मान्यहरूलाई चाहिँ लिएर आएको थिएँ, अनि त्यसपछि गाउँपालिकाको दुईजना चाहिँ उपाध्यक्षहरूलाई लिएर आएको थिएँ। गर्दै चाहिँ मैले चाहिँ अब पोहोर साल यही कार्तिकको चाहिँ 10 गते मैले चाहिँ हाम्रो यसै चाहिँ पुठा उत्थान गाउँपालिकाको 31औँ कार्यपालिका बैठक पनि मैले चाहिँ यही सुन्दरमा चाहिँ 65 जनाको टिम चाहिँ लिएर मैले चाहिँ बसाल्न चाहिँ म चाहिँ सफल भएको थिएँ। धन्यवाद।
गाइज यस्तो राम्रो ठाउँमा छ, तपाईँलाई देखाउनु कोसिस गरिरहेको छु। तर जेको डर थियो त्यही भइरहेको छ। पानी नपर्दै हुन्थ्यो भनेर पानी पर्नु सुरु गरेछ, मसिनो पानी परेछ पिरपिर गर्दै। अब त्यसै त कठिन यात्रा भएन भनेर पानी पऱ्यो भने अझै कठिन हुनेछ।
अब त आयो होला भन्छ, त्यो हुँदैन। अहिले हामी लगभग समुद्री सतहबाट 3400 मिटर हाइटमा अहिले आइसकेको छौँ र यहाँ आउँदाखेरि पूर्ण रूपले मौसम चेन्ज भइसकेको छ। यस्तै देख्न सक्नुहुन्छ चारैतिर कुहिरो पनि आएको छ होइन। त्यसैले मैले मेरो गेटअप पनि थोरै चेन्ज गरेँ, अहिले टोपी लगाएँ, ज्याकेट लगाएँ, किनभने यहाँ चाहिँ जति गर्मी भए पनि खुल्ला हिँड्नुहुन्न, चिसो गर्छ भनेर होइन। तपाईँहरू पनि यस्तो आउँदै हुनुहुन्छ भने गर्मी भएको छ भनेर चाहिँ एकदम ओपन चाहिँ नहिँड्नु होला। यसले चाहिँ टाउकोमा चिसो गऱ्यो भने यसैबाट चाहिँ लु लाग्न सुरु हुन्छ होइन। त्यही भएर अब भने हामी फेरि अगाडि बढ्दैछौँ। अरू साथीहरू अगाडि गइसकेको छ, म चाहिँ सबैभन्दा पछाडि छु, त्यही पनि हिँड्दैछु। गाइस अहिले हामी यो मार्बल बनाउने ढुङ्गा जस्तो छ हेर्दाखेरि टु जेट यस्तै यस्तैको छेउछाउबाट हिँडिराखेको छौँ होइन। यो चाहिँ माथिदेखि तलसम्म यस्तै छ, ठुल्ठुलो छैन, सानो सानो टुक्रा टुक्रा सबै यस्तो छ। गाइस अहिले म यो सफरमा एक्लै परेको छु, सबै साथीहरू भने अगाडि अगाडि गइसकेको छ र एकदमै साँझ भइसकेको छ। त्यही पनि म साथीहरूलाई भेट्ने प्रयास मेरो जारी छ है।
सरले पनि यो सरसफाइ गर्दै हुनुहुन्छ।
हाम्रो यो सुन्दहको यात्राको भिडियोमा आज भने हामी दिनभरिको थकाइपूर्ण यात्राका साथ हामी आइपुगेका छौँ यो पासे भन्ने स्थानमा। र यो पासे भन्ने स्थानमा आइपुग्दाखेरि भने यहाँ एउटा गोठ भएका कारणले हामी आज हाम्रो बसाइ यहीँसम्मको रहनेछ। किनभने योभन्दा अगाडि चाहिँ गइसकेपछि गोठ र पानीको व्यवस्था नभएका कारणले हाम्रो माइला भाइले निकै जोडतोडका साथ यहाँ सरसफाइ गर्दै हाम्रो यो बस्ने व्यवस्था गरिरहेको देख्न सक्नुहुन्छ। र हाम्रो योभन्दा अगाडिको भिडियोलाई कन्टिन्यू राख्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला। किनभने सुन्दहको यात्रा अझै रमाइलो छ, अझै राम्रो छ। यो सबै कुराहरू तपाईँलाई हामीले देखाउँदै आज भने हामी गोठमा बसेको अनुभव सेयर गर्दै हामी यहाँबाट लाग्नेछौँ।
ल गाइस, रातिको कति बज्यो अहिले?
अहिले रातिको 8, 6:30 बजे अनि 7 बजे होला।
6:30 बजे त्यति भयो,
धुवाँ भएर आँखा पिरो भइसक्यो।
ए म हेर्छु है त,
6:30 भयो भने 6:37।
6:37 गइरहेछ। आज हाम्रो यात्रा सुरु भयो रन्मा गाउँबाट, होइन सर? रन्मा गाउँबाट सुरु भएर आज दिनभरि हामी हिँड्यो। हाम्रो घोडाहरू पनि दुई तिनवटा छन्, भारीहरू पनि बोक्ने, अनि मान्छे सबैजना हामी हिँड्दै आइयो। लगभग कति बजी पुग्यो? लगभग 5 बजे हामी सबै पुगिसकेका छौँ यहाँ।
सो आस्ते आस्ते बिस्तारै बिस्तारै आइपुगेको,
बिस्तारै
अलिकति घाइते।
सबैभन्दा फास्ट हिँड्ने मान्छे म।
ओ कडा कडा सबभन्दा स्लो हिँड्ने मान्छे त तपाईँ हो श्री सर।
पछाडिबाट पछाडिबाट म मेरो त नकुरा गर्नु कि यहाँ।
त्यही त भने होइन, हामी हाँस्छौँ, उहाँको ढिलो हिँडेकोमा ठिक छ, तपाईँ नहाँस्नुहोस् के।
मलाई हिसाबमा नराख्नु है न।